तपाईहरुलाई स्वागत छ विद्यापीठ सफ्टवेयरको डेमोन्स्ट्रेसनमा। यो विद्यालयहरूको लागि बनाइएको हो। यहाँनिर लोगो देख्न सक्नुहुन्छ, यो तपाईको विद्यालयको लोगो यहाँ रहनेछ र तपाईहरु यहाँ विद्यालयको लागि बनाइएको हरेक किसिमको फिचरहरू प्रयोग गर्न सक्नुहुनेछ। यहाँनिर टप सेक्सनमा हेर्न सक्नुहुन्छ स्पिनर। यो स्पिनरमा रुटिन हो। यो रुटिन कसरी बनाउने थोरै तपाईलाई त्यो भनिहालौँ। रुटिनको लागि तपाई रुटिन बिल्डरमा जान सक्नुहुन्छ। रुटिन्समा गएर तपाई सन्डेको रुटिन, यदि तपाईलाई every day Sunday to Friday नै तपाईको रुटिन, तपाईको यदि डेज 5 डेज मात्र स्कुल डेज हो भने त्यो पनि यहाँ सेट गर्न सक्नुहुन्छ डेजमा गएर। र एकछिनको लागि तपाईको 6 डेजै हुन् र तपाईले सन्डेको रुटिन मन्डेसँग डिफ्रेन्ट छ भने त्यो चिज पनि तपाईले यो चेक बक्सलाई जस्ट डिसेबल राखेर बनाउन सक्नुभयो। र अहिले एउटा ट्राई गरौँ। यहाँनिर म ट्राई गर्छु अनु सिंहलाई म क्लास फोरमा हेर्नु, क्लास फोरमा अनु सिंहलाई सोसियल भनेर म ड्र्याग एन्ड ड्रप गर्छु। हो, यति गर्ने बित्तिकै रुटिन तयार हुनुपर्ने, तर भएन। किन भन्दा पक्कै यो टाइम स्लटमा अलरेडी अनु सिंह यो पिरियडमा चाहिँ अलरेडी हुनुहुन्छ, यहाँ हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि भएन। इभन अर्कै सब्जेक्ट सेलेक्ट गर्ने हो भने पनि यो टाइम स्लटमा चाहिँ क्रिएट गर्न मिल्दैन। तपाईहरुलाई यो भनेको धेरै सजिलो, यसले चाहिँ रुटिन क्रिएट गर्दै गर्दा यसले धेरै मद्दत पुर्याउँछ। तर फेरि तपाईले अर्को टिचर छान्नुभयो भने त्यो रुटिन चाहिँ फेरि क्रिएट हुन्छ। सजिलो छ, हेर्नुहोस् तपाईहरु त्यही रुटिन क्रिएट हुने बित्तिकै यहाँ सबै देख्न सक्नुहुन्छ को को रुटिनमा कसको लागि रुटिन क्रिएट भएको छ भनेर, र को स्टाफ्स हुनुहुन्छ त्यो हेर्न सक्नुहुन्छ। यसमा स्टाफको लगइन, प्यारेन्ट्सले लगइन गरेर हेर्न सक्नुहुन्छ र स्टुडेन्टले पनि लगइन गरेर हेर्न सक्नुहुन्छ। र यहाँ थुप्रै फिचरहरू छन्। तपाईहरुको कुनै डाटाहरू क्रिएट भएको छ, कसले क्रिएट गर्नुभएको, त्यो सबै चिजहरू चाहिँ यहाँनिर युजर एक्सनमा हेर्न सक्नुहुन्छ। र एकदमै सजिलो छ चलाउनको लागि यो। म तपाईलाई थोरै गार्जियन लगइन गरेर देखाउँछु। यहाँनिर मैले पहिला नै क्रिएट गरेको यो नामको एकचोटि किस्मत हजुर, गार्जियनले लगइन गरेपछि यहाँ चाहिँ त्यो गार्जियनको को को नानीहरू छन् त्यो दुईजनाको क्लासको रुटिन मात्र यहाँ माथि देखिन्छ, अरू क्लासको देखिने छैन। एउटा नानी उहाँको दुवै नानी चाहिँ टूमै छन्, त्यही भएर टूको मात्र देखिएको। अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ इभेन्टहरू देखिए, यो चाहिँ क्यालेन्डरबाट आएको हो। उहाँ गार्जियनहरूले लगइन गरेर आफ्नो के कति पेमेन्टहरू भइसक्या हो, के कति बाँकी छ, ड्युहरू के कति फेल भए, ती सबै चिजहरू यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यो सफ्टवेयर टिचरको लागि पनि दिन सक्नुभयो। टिचरको लागि चेक इन चेकआउटको फिचर छ। उहाँ कसैले एटेन्डेन्स मार्क गर्न चाहनुभयो भने लोकेसन बेस्ड एटेन्डेन्स हुन्छ, स्कुलभन्दा धेरै टाढा गएर लोकेसन एटेन्डेन्स गर्न खोज्नुभयो भने मार्क हुँदैन अनि चेकआउट गर्न सक्नुभयो। एकदमै सजिलो छ चलाउन। र तपाईँले फेरि आफ्नो टिचरको एटेन्डेन्स यहाँबाट हेर्न सक्नुहुन्छ। उहाँकै एटेन्डेन्स दुई पटक गरियो यहाँ, त्यही भएर यहाँ देखाएको यो प्रेजेन्ट स्टाफमा उहाँलाई देखायो। स्टुडेन्टको एटेन्डेन्स गर्न पनि धेरै सजिलो छ। अब क्लास 1 को ट्राई गरी हेरौँ। खासमा क्लास माफ गर्नुहोला, यो 81 वर्षको लागि चाहिँ सेलेक्ट गर्नुपर्ने, अलरेडी मार्क भइसकेको छ, त्यही भएर यो सबमिट गर्न खोज्दा यो हुँदैन, अलरेडी हेज बिन मार्क्ड भन्छ। अब तपाईँले यसमा थुप्रै फिचरहरू छन्, मार्क्सको रिजल्ट बनाउन सक्नुहुन्छ तपाईँहरू, एकदमै सजिलो छ। नेपालीको मार्क्स चढाउनु पर्ने भयो सफ्टवेयरमा भने तपाईँहरूले फुल मार्क्स कति सेट गर्नुभएको थियो, 50 को थियो भने 50 राख्न सक्नुभयो, कसैले 12 कसैले 35 ल्याएका छन् त्यो राख्न सक्नुभयो। र यदि राख्नुहुने बित्तिकै त्यो चिज चाहिँ तपाईँले हेर्न पनि सक्नुहुन्छ, यहीँबाट पनि हेर्न सक्नुभयो भर्खरै हालेको मार्क्सहरू।
र तपाईँ रिजल्ट्समा पनि, लेजरमा पनि हेर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, हेर्नुहोस्। अब यो क्लास 2 को चाहिँ हामीले बनाएका थियौँ र यो रिजल्ट लेजरलाई तपाईँ प्रिन्ट पनि गर्न चाहनुहुन्छ भने प्रिन्ट पनि गर्न सक्नुहुन्छ। अब तपाईँ कुनै स्टुडेन्टलाई, अब यो चाहिँ जीवन पण्डितको हेरौँ, यदि तपाईँको कोही स्टुडेन्टले गार्जनले हेर्दै हुनुहुन्छ भने उहाँको नानीहरूको नाम मात्र देखाउँछ यहाँ, उहाँहरूले हेर्न सक्नुहुन्छ। र गार्जनलाई के एक्सेस दिने त्यो तपाईँले पनि डिसाइड गर्न सक्नुहुन्छ। एकदमै कस्टमाइजेबल छ। तपाईँहरूलाई यो सफ्टवेयर चलाउन केही गाह्रो हुने छैन। गाह्रो भयो भने हामीलाई सम्झिन सक्नुहुन्छ। तपाईँले जस्ट रिजल्ट्सको एक्सेस प्यारेन्ट्सलाई भनेर दिनुभयो भने, स्टुडेन्टलाई पनि भनेर दिनुभयो भने स्टुडेन्ट र प्यारेन्टले रिजल्ट एक्सेस गर्न सक्छन्। अब हामी लगआउट गरेर एकचोटि फेरि प्यारेन्ट्स लगइन गरौँ। यहाँ रिजल्ट्स देख्न सक्नुहुन्छ। उहाँको दुईजना नानीहरू मात्र देखाउँछ यहाँ र यहाँ सो रिजल्ट गर्दा रिजल्ट is not published भन्छ। यो रिजल्ट चाहिँ उहाँहरूले हेर्नको लागि विद्यालयले पब्लिस गरेपछि मात्र हेर्न सक्ने हो, किन भन्दा रिजल्ट आधा मात्र बनाइएको हुनसक्छ, त्यसको लागि हो त्यो। रिजल्ट पब्लिस गर्न सजिलो छ। यहीँबाट तपाईँले क्लासको 2 को सेकेन्ड टर्मको रिजल्ट पब्लिस भएको छ। अब हामी 2 को फर्स्ट टर्मको रिजल्ट पनि पब्लिस गर्न सक्छौँ र त्यसपछि उहाँले हेर्न खोज्नुभयो भने उहाँले हेर्न सक्नुहुन्छ क्लास 1 र 2 दुइटैको रिजल्ट यहाँ हेर्न सक्नुभयो। एकदमै सजिलो छ। तपाईँहरूले यो सफ्टवेयरको विषयमा थप जानकारी चाहनुहुन्छ भने bpit.com.np मा जान सक्नुहुन्छ। प्राइसिङ हाम्रो धेरै नै सबै विद्यालयले उपयोग गर्न सकुन् त्यो किसिमको राखिएको छ, मात्र 12.99 पर मन्थ्स। यदि तपाईँहरूलाई यो सफ्टवेयर चलाउँदै जाँदा राम्रो लागेन भने तपाईँ विदिन 30 डेज भन्न सक्नुहुन्छ, मलाई मन परेन मात्र एउटा मेसेजै छोड्नु भयो भने पनि तपाईँहरूले फुल रिफन्ड पाउन सक्नुहुनेछ। यो चाहिँ मासिक यति भयो। तपाईँहरू एनुअल प्लान पनि लिन सक्नुहुन्छ। तपाईँहरूलाई यदि मन परेन भने 100% रिफन्ड पाउनुहुनेछ विदिन 30 डेज। यो भनेको सबै विद्यालयले उपयोग गर्न सकुन् भन्ने हिसाबले बनाइएको हो। यसलाई खास गरी निशुल्कै जस्तो गरी राख्न खोजी बनाइएको हो, तर सामान्य होस्टिङका केही खर्चहरू आउने भएको कारणले मात्र यो मूल्य राखिएको हो। नभए यो सबै विद्यालयलाई निशुल्कै हुने गरी सबैले उपयोग गर्न सकुन्। हामीले एकचोटि बनायौँ र फेरि फेरि बनाउनु पर्दैन सबै विद्यालयलाई दिन भनेर हामीले भर्सक एकदमै सानो पैसा लिन खोजेको। यो जति हेर्दै हुनुहुन्छ यो सामान्य सपोर्ट तथा सामान्य होस्टिङको खर्च मात्र हो। तपाईँहरूलाई अरू यो अपडेट, थप अपडेट पाइराख्नुहुनेछ वर्षैभरि तपाईँहरूले यो सफ्टवेयर युज गरे बापत। केही जानकारी चाहियो भने तपाईँहरू यहाँ कन्ट्याक्ट्समा गएर यो नम्बर, वाट्सएप नम्बरमा या त यो फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, या त हामीलाई वेबसाइटबाटै पनि मेसेज पठाउन सक्नुहुन्छ। डेमोको लागि रिक्वेस्ट डेमोबाट पनि डेमो रिक्वेस्ट गर्न सक्नुहुन्छ। हजुर, यो भिडियो हेर्नुभएकोमा धन्यवाद। केही जानकारी भए कृपया सम्पर्क गर्नुहोला। धन्यवाद।